Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सांसद राजु बिष्टले वित्त मन्त्री निर्मला सीतारमणसँग गरे भेट, चिया श्रमिकको उठाए मुद्दा। सिलीगुड़ी बजेटमा ठूलो घोषणा, देशकै सबैभन्दा ठूलो महाकाल मन्दिर र ऋचा घोष स्टेडियम बन्ने। NH 10 मा इनोभा टिस्टामा खस्यो, दुई युवाको भयो मृत्यु।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सांसद राजु बिष्टले आज भारतकी केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणसँग शिष्टाचार भेटवार्ता गरेका छन्। भेटको क्रममा सांसद बिष्टले दार्जीलिङ पहाड़ तराई र डुवर्स क्षेत्रका जनताको तर्फबाट मन्त्री सीतारमणलाई लगातार 9वटा केन्द्रीय बजेट प्रस्तुत गर्ने पहिलो वित्त मन्त्री बनेकोमा हार्दिक बधाई ज्ञापन गरे। उनले विशेष गरी पश्चिम बंगालका चिया बगान श्रमिकहरूको जीविकोपार्जन र कल्याणसँग सम्बन्धित विभिन्न समस्याहरू उठाएका थिए। दार्जीलिङ क्षेत्रका हजारौं चिया श्रमिकहरू कठिन परिस्थितिमा जीवनयापन गरिरहेको उल्लेख गर्दै उनले प्रधानमन्त्री चिया श्रमिक प्रोत्साहन योजना तत्काल पश्चिम बंगालमा कार्यान्वयन गर्न मन्त्री समक्ष औपचारिक अनुरोध पेश गरेको जानकारी दिएका छन्। सांसद बिष्टले दार्जीलिङ लगायत सम्पूर्ण क्षेत्रका चिया तथा सिन्कोना श्रमिकहरू भारतको चिया उद्योगको मेरुदण्ड भए तापनि अत्यन्तै असुरक्षित अवस्थाबाट गुज्रिनु परेको बताए। उनीहरूको हित, सुरक्षा र समृद्धिको लागि आफू निरन्तर प्रतिबद्ध रहेको उनले स्पष्ट पारेका छन्। उनले श्रमिकहरूको जीवनस्तर उकास्न केन्द्र सरकारको सक्रिय हस्तक्षेप आवश्यक रहेको बताउँदै यस विषयमा सकारात्मक पहल हुने विश्वास व्यक्त गरे। दार्जीलिङ क्षेत्र इन्डियाको प्रमुख चिया उत्पादन क्षेत्र मध्ये एक रहेको पनि तिनले जानकारी दिएका छन्। सिलीगुड़ी म्युनिसिपल कर्पोरेसनले आफ्नो वार्षिक बजेट सार्वजनिक गरेको छ। यस वर्ष 638.42 करोड़ रुपियाँको बजेट विनियोजन गरिएको छ, जुन गत वर्षको 623.42 करोड़ रुपियाँ भन्दा बढी हो। बजेट अधिवेशनमा मेयर गौतम देव सभापति तथा सत्तारूढ़ र विपक्षी दलका पार्षदहरूको उपस्थिति रहेको थियो। सिलीगुड़ीलाई उत्तर पूर्व भारतको प्रवेशद्वार र रणनीतिक रूपमा महत्वपूर्ण शहर मान्दै सिटी अफ नेशनल इम्पोर्टेसन तथा सिटी अफ डाइभर्सिटी घोषणा गर्न केन्द्र सरकारसँग माग गरिएको छ। पर्यटन र स्थानीय अर्थतन्त्र प्रवर्धनको लागि मतिगढामा देशकै सबैभन्दा ठूलो महाकाल मन्दिर निर्माण गर्ने घोषणा गरिएको छ। साथै क्रिकेटर ऋचा घोषको नाममा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला तथा कावाखालीमा अत्याधुनिक सम्मेलन केन्द्र बनाइने योजना छ। यी योजनाहरू कार्यान्वयन भएमा सिलीगुड़ीको पूर्वाधार र पर्यटन क्षेत्रमा उल्लेखनीय परिवर्तन आउने अपेक्षा गरिएको छ।
456 কোটি 98 লক্ষ টাকা এবং এখন পর্যন্ত আমরা 9 মাসে যা আমাদের আয় হয়েছে সেটা প্রায় 300 কোটি টাকা ছাড়িয়ে গেছে। সুতরাং আমরা রিভাইজ যে বাজেটটা আমরা রেখেছি সেটা আমাদের একটা ভালো জায়গায় যাবে বলে আমরা বিশ্বাস করি। সেই সাথে আমরা এবার কর্মচারীদের জন্য আমাদের পুর নিগমের যে কোনো পুরসভাতে কর্মচারীরা হচ্ছে ভিত্তিভূমি, সেই কর্মচারীদের জন্য আমরা আমাদের সাধ্যের বাইরে গিয়ে আমরা তাদের পাশে দাঁড়ানোর জন্য চেষ্টা করেছি। আমরা সমস্ত কর্মচারীদের বেতন আমরা কিছুদিন আগে 3% বাড়িয়েছিলাম, অ্যাডমিনিস্ট্রেটরকালীন আমরা 10% বাড়িয়েছিলাম, আজকে সবার বেতন আমরা 4% বাড়িয়েছি। এছাড়া আমরা কর্মচারীদের একটা পলিসি তৈরি করে দিলাম, যারা 10 বছর 20 বছর 30 বছর কাজ করছে বিভিন্ন ডিপার্টমেন্টে, তাদের কোনো নিশ্চয়তা ছিল না। বোর্ড কখনো খেয়াল খুশি মতো তাদের কিছু বাড়ানো কমানো এইভাবে চলছিল। এই ধরনের কর্মচারীদের 126 জনের মতো কর্মচারী উপকৃত হবেন। তাদের আমরা একটা পে স্ট্রাকচার আমরা তৈরি করে দিয়েছি।
नेशनल हाइवे 10 को 29 माइल बाँदरे भिरबाट इनोभा टिस्टामा खस्यो, दुईजनाको भयो मृत्यु। बिहान करिब 4 बजे NH 10 अन्तर्गत 29 माइल बाँदरे भिर क्षेत्रमा एक इनोभा SK05 PA 6666 दुर्घटनाग्रस्त भएको छ।
सिलिगुडीबाट सिक्किमको गान्तोकतर्फ जाँदै गरेको वाहन भीरबाट सोझै टिस्टा नदीमा खसेको बताइएको छ। प्रारम्भिक जानकारी अनुसार चालक निदाएको कारण दुर्घटना भएको आशंका गरिएको छ। उक्त वाहनमा सवार 4 जना सिलिगुडीमा आफन्तको बिहा समारोहबाट गान्तोक फर्किरहेका थिए। दुर्घटनामा गान्तोक निवासी अनिकेत प्रसाद 25 वर्षीय, अमन गुप्ता 23 वर्षीयको ज्यान गएको छ। घाइते कुणाल गुप्ता र पवन कुमार प्रसादलाई तत्काल सिलिगुडी अस्पताल पठाइएको छ, जहाँ उनीहरूको उपचार जारी छ। मृतकहरूको शव पोस्टमार्टमको लागि कालिम्पोङ पठाइएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। सीपीआईएम दार्जीलिङ जिल्ला समितिले सिलिगुडीमा आयोजित पत्रकार सम्मेलन मार्फत केन्द्र र राज्य सरकारका नीतिहरूको कडा आलोचना गरेको छ। पार्टीले नयाँ श्रम संहितालाई मजदूर विरोधी बताउँदै तत्काल खारेज गर्न माग गरेको छ र ठूलो आन्दोलनको चेतावनी दिएको छ। यसको साथै सिलिगुडी म्युनिसिपल कर्पोरेसनको ढल निकास, खानेपानी, सड़क मर्मत तथा फोहोर व्यवस्थापनमा भएको कथित असफलताप्रति पनि असन्तुष्टि व्यक्त गरेको छ। नेताहरूले सर्वसाधारणलाई एकजुट भई आगामी विरोध कार्यक्रमहरूमा सहभागी हुन अपील पनि गरेका छन्।
নতুনভাবে যে লেবার কোড আসলো, এই লেবার কোড এত ভয়ানক, শ্রমিকদের 8 ঘন্টার জায়গায় যেটা 1848 সালে 8 ঘন্টা কাজ, 8 ঘন্টা বিশ্রাম, 8 ঘন্টা মনোরঞ্জনে যে মানে বিশ্বব্যাপী যে লড়াই থেকে অর্জিত যে এই ছিল সেটাকেও ভেঙে এখন 8 ঘন্টা বদলে 12 ঘন্টা, 10 ঘন্টা, সেটা মালিকের উপরে নির্ভরশীল করে এই কাজের আওয়ারটা বাড়াচ্ছে। এবার ওভার টাইমে যে প্রভিশন ছিল 8 ঘন্টা পরে কাজ করলে ওভার টাইম, সে ওভার টাইমের প্রভিশনগুলো কেটে দিয়েছে। পেরেনিয়াল কাজে যে পার্মানেন্ট হিসাবে যেভাবে আমরা বলছিলাম, মানে equal pay for equal work, যেটা 1967 যে।
आईजीजेएफ अध्यक्ष अजय एडवर्ड्सको पार्टीको समष्टि सहसचिव तितस राईसँगै 35 घर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा भए सामेल। चुङथुङ मेरेबुङ तामसाङ समष्टिको अजय एडवर्ड्सको पार्टीबाट गत केही दिन अघि मात्र समष्टि समिति बनाएको जानकारी अजय एडवर्ड्स स्वयंले आफ्नो फेसबुकको आधिकारिक पेज मार्फत जानकारी गराएका थिए भने उनको बनिएको समष्टि समिति भत्किने क्रमको सुरुवात भएको छ। समष्टि सहसचिव तितस राई आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको छ। तितस राई लगायत 35 घर भागो प्रोमोमा सामेल भएको जानकारी चामुङ गाउँमा भएको सभामा तितस राईले जानकारी दिएका छन्।
सबैभन्दा धेरै परिवारहरूले हाम्रो पार्टीमा समर्थन गरेको छ भागो प्रमोमा र हाम्रो विशेष हाम्रो भाइ टिटस भाइको अगुवाईमा उहाँहरूले समर्थन गरेको र कति घरले गरेको हो, यहाँ भाइहरूले एउटा स्पष्टीकरण दिनुहुन्छ।
अनि सम्पूर्णलाई अनि मेरो तर्फबाट नमस्कार। अनि विशेष गरी म तितस राई, चामुङ गाउँ निवासी। अनि हामी चाहिँ टोटल लगभग हामी गाउँवासी साथै हाम्रो अन्य क्षेत्रीयबाट पनि तामसाङ अनि यहाँ खासमलबाट पनि अनि साथै डाँडा गाउँबाट लगभग हामी 30 देखि 35 घर चाहिँ आजदेखि उपरान्त हामी
भागो प्रमो।
भाजा प्रोमोमा चाहिँ जोइन हुँदैछौँ। किन भन्दाखेरि चाहिँ हाम्रो क्षेत्रीय पेम्बुङ चाहिँ आजसम्म दुर्गम अवस्थामा भएको कारणले गर्दा हामीसँग कुनै न त कुनै बाटोघाटोकोदेखि लिएर न त कुनै हलहरूको असुविस्ता भएको कारणले गर्दा अहिलेसम्म हाम्रो विभिन्न पार्टीहरू आएर विभिन्न पार्टीहरूले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर पनि उनीहरूमाथि हामीले आशा राख्यौँ। तर आज उपरान्त यत्रो वर्षसम्म हामीले कुनै उनीहरूप्रति हामीले निर्णय नपाउँदा चाहिँ आजदेखि चाहिँ हामीले निर्णय लियौँ कि हामी 30 देखि 35 घर चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएर उहाँहरूको हातमा हात अनि काँधमा काँध मिलाएर चाहिँ।
भारतीय गोर्खा प्रजातान्त्रिक।
दार्जीलिङ मोडमा ट्राफिक जाम हटाउन निर्माण भइरहेको रेल ओभर ब्रिज अन्तर्गत रेलवे ट्र्याकमाथि गार्डर राखिने काम सुरु भएको छ। यसको साथै 3 घण्टाको रेल ब्लक लिएको छ र ओभरहेड विद्युत आपूर्ति अस्थायी रूपमा बन्द गरिएको छ। अधिकारीहरूको अनुसार शुक्रबार रातिसम्म 6वटा गार्डर राखिने काम पूरा गर्ने लक्ष्य छ। यो रेल ओभर ब्रिज बनेपछि पश्चिम बंगाललाई बिहार र सिक्किमसँग जोड्ने राष्ट्रिय राजमार्गमा हुने लामो जामबाट ठूलो राहत मिल्ने अपेक्षा गरिएको छ।
বলবেন স্যার? আজকে অ্যাকচুয়ালি দার্জিলিং মোড়ে আপনারা জানেন শিলিগুড়ির একটা important junction point and the most important vital traffic point and choking point too. এখানে প্রচুর জ্যাম হয় আরওবির জন্য। তো আমাদের আরওবির কাজটা আজকে শুরু হলো। মানে টেকনিক্যাল ভাষায় বলতে গেলে আরওবির ওপরে রেলের কাছ থেকে ব্লক নেওয়া হয়েছে, ইলেকট্রিসিটি অফ রেখে তখন কোনো রেল যাবে না। Railway authority, SN highway authority, NHAI authority এবং এক্সিকিউটিং এজেন্সি এবং পুলিশ, আমরা সবাই অনস্পট আছি। 11টা থেকে 3টা, 2টো পর্যন্ত ব্লক আছে। বা ওদের টেকনিক্যাল ভাষায় বলে গার্ডার, মানে ওই লোহার যে সুপারস্ট্রাকচারগুলো আছে ওইগুলোকে একটা সুপার মেশিন দিয়ে ওটাকে ওখানে রাখা হচ্ছে। 6টা টোটাল গার্ডার আছে। 3 ঘন্টা আজকে ব্লক নেওয়া হয়েছে। আস্তে আস্তে গার্ডারগুলো নিয়ে যাওয়া হয় সাইন্টিফিক্যালি এবং ওখানে নিয়ে গিয়ে সেট করা হয় এবং এই গার্ডার, 6টা গার্ডার বসে যাওয়ার পরে তারপরে ওখানে ঢালাইয়ের কাজ শুরু হবে। And I think in respect of Siliguri this is one of the important work regarding traffic and vehicular movement, কারণ এই
घुम जोरबंगलो समष्टि सभासद प्रमोस्कर ब्लोनद्वारा घुम क्षेत्रमा 3वटा कामको शिलान्यास। चुनावलाई हेरेर होइन, जनताको असुविधालाई ध्यान आकर्षण गर्दै काम निरन्तर गर्ने प्रतिबद्धता प्रमोस्कर ब्लोनले जनाएका छन्। घुम जोरबंगलो समष्टि सभासद एवं जीटीए पीएचआई विभागका प्रभारी प्रमोस्कर ब्लोनले शुक्रबार घुम क्षेत्रमा 3वटा कामको एकैसाथ शिलान्यास गरेका छन्। लगभग 40 लाखको लागत खर्चमा गरिने काममा 2वटा प्रोटेक्सन वाल तथा एक रेन ड्यामेज सामेल छन्। यसैबीच पत्रकारलाई सम्बोधन गर्दै ब्लोनले आफूहरूले कामलाई कदापि चुनावलाई हेरेर होइन, जनताको असुविधालाई ध्यान आकर्षण गर्दै गरेको बताए भने चुनावलाई केन्द्रित गर्दै काम गरेको सोच्नेहरू गलत रहेको उनले थप बताए।
होइन, यस्तो हो, यो मैले अघि भने यो मेरो निरन्तरता गर्ने काम हो। अब पब्लिकलाई मन परेन भने चुनाव पछि गरिदिउँला नि त, त्यो पनि त छ होइन। अहिले अब चुनावको लागि गरेको हो भने ठिकै छ, गर्दिनँ, चुनाव पछाडि गर्छु। किनभने यो चुनावले त म निक्लिने होइन नि त, मेरो सिटको लागि त चुनाव होइन, यसरी बुझिदिनुपर्छ। र अहिले नै पास भयो, हिजो अस्ति नै पास भयो, यसकारण यो रेन ड्यामेज कामहरू आउनु बङ्गाल सरकारबाट आउनु टाइम लाग्यो, यसकारण यो धेरै अगाडि गर्नुपर्ने, तर अब त्यही हो, फन्ड आउनु सकेन र अहिले आएको छ, गर्दैछौँ। र अब अहिले पनि मान्छेले होइन चुनाव आएर गऱ्यो भने ठिकै छ, चुनाव पछाडि गरिदिउँला, तर अब चुनाव पछाडि बर्खा लाग्छ, बाटो झऱ्यो भने मलाई भन्ने काम छैन, त्यही हो कुरा चाहिँ।
र यो अहिले त
र मैले अघि भने तपाईँहरूलाई यो तल्लो बिल्डिङ पनि ब्युटिफिकेसनको काम गर्नुपर्छ, किनभने त्यो पुरानो भइसकेको छ। अलिकति बजेट लिएर मैले रङ पचेराको काम पनि त्यहाँ पास गरेको छु। त्यो त झन् चुनावकै मुखमा हुन्छ होला, अब त्यसमा चाहिँ केही छैन, किनभने विद्यार्थीले त हाम्रो यहाँको विद्यार्थी त विभिन्न जग्गाबाट आउँछ नि त। यो बाटो अब सिलगढी लाइनको मेन रोडै भन्नु, अब यो त घुम जोरबङ्गलाको मान्छे मात्रै हिँड्दैन र यसलाई चुनावसँग नजोडिदिनुहोस्, यो जनकल्याणको काम हो, त्यति नै भन्न चाहन्छु।
र अहिले कुन कुन जग्गा चाहिँ, जस्तो अब तपाईँको एरियामा पर्ने कुन कुन जग्गामा चाहिँ अहिले विकासहरू भएर गइरहेको छ, यो पनि अलिकति बताइदिनुहोस्।
अब मगर गाउँमा तपाईँहरूलाई यादै छ, त्यहाँ हल बनिँदैछ, त्यो सँगसँगै बतासेमा त्यो बाटोकै त्यहाँनिर जुन देख्नुहुँदैछ त्यो हल बनिँदैछ। अब कतवालीमा पनि हामी
अब पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
सिक्किम इन्सपायर्सको समीक्षा बैठक सम्मान भवनमा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको अध्यक्षतामा सम्पन्न भयो। मुख्यमन्त्रीले महिला तथा युवालाई सिप विकास मार्फत आत्मनिर्भर र रोजगारी सृजनकर्ता बनाउने कार्यक्रमको मुख्य उद्देश्य रहेको बताए। मुख्य सचिव आर तेलाङले वर्ल्ड ब्याङ्कद्वारा स्वीकृत वार्षिक कार्य योजनाको सफल कार्यान्वयन उल्लेख गर्दै सरकारी कर्मचारीलाई मार्गदर्शकको भूमिका निर्वाह गर्न आग्रह गरे। कार्यक्रम निर्देशक रोहिणी प्रधानले मानसिक स्वास्थ्य तथा आत्महत्या रोकथाम रणनीति सहितका उपलब्धिहरू प्रस्तुत गरिन् भने डाक्टर सौमित्र पात्रले कार्य योजनाबारे जानकारी दिएका छन्। 9 र 10 फरवरी क्रामकपाद्वारा आयोजित गरिएको दिल्लीमा धरनाबाट फर्किएका क्रामकपा टोली आज सिलिगुडी जंक्शनमा आइपुगेका छन् र सिलिगुडी जंक्शन आइपुग्न साथ उनीहरूले पत्रकार भेलालाई सम्बोधन गर्दै क्रामकपा प्रवक्ता अरुण घतानीले 9 र 10 फरवरीमा भएको दिल्लीको धरना सफल रहेको बताएका छन्।
इन्टरलोकेटरको नियुक्ति भयो, तर इन्टरलोकेटरको नियुक्ति भएको 2 महिनासम्म पनि जब इन्टरलोकेटर दार्जिलिङमा आएर यहाँका विभिन्न राजनीतिक दलहरूसँग, यहाँका सङ्घ संस्थाहरूसँग, यहाँको बुद्धिजीवीहरूसँग बातचित गर्ने प्रक्रिया उहाँले सुरु गर्नुभएको थिएन। प्राय प्राय अक्टोबर 17 तारिकको दिन उहाँको नियुक्ति भएको, त्यसपछिसम्म कुनै प्रक्रिया नहुँदा इन्टरलोकेटर नियुक्ति भएर पनि दार्जिलिङमा किन आउँदैन, किन यहाँको विभिन्न स्टेक होल्डरहरूसँग बातचित गर्दैन भन्ने हामीले त्यो दबाउ दिन थालेका थियौँ। त्यसै अनुरूप नै हामीले त्यसै समयमा यही कारणले पनि इन्टरलोकेटर नियुक्ति भएर किन यहाँ आउँदैन, किन बात हुँदैन भन्ने पनि हाम्रो कुरा थियो। त्यसले गर्दा हामीले अगावै हाम्रो कार्यक्रम निश्चित निर्धारित गरिसकेका थियौँ। यद्यपि उनी आए, उनलाई पनि हामीले भेट्यौँ, उहाँलाई पनि भेटेर हामीले गोर्खाल्यान्ड मात्र एकमात्र विकल्प हो जसले चाहिँ गोर्खाहरूको जुन चाहिँ चिनारी पुरा गर्नु सक्छ, यो कुरा हामीले उहाँलाई राखिसकेपछि पनि यो दबाउको कार्यक्रमलाई, कर्मसूचीलाई हामीले यथावत दिँदै दिल्लीमा धरना गरेका हौँ।
हजुरहरू आज धरना सकिएर
अत्यन्तै यो एउटा पोजिटिभ कुरा हो, किनभनेदेखि हामीले दिल्लीमा धरना गर्नुको अर्थ नै हो भारत सरकारलाई यसमा दबाउ दिने, अनि उनीहरू पूर्ण रूपमा दबाउमा परेको हामीले महसुस गरेका छौँ। हाम्रो पहिलो दिनको दिल्ली धरनाको कार्यक्रममा राजु विष्टजी आउन सक्नु भएन। हामीले विभिन्न पहाडका राजनीतिक दल सङ्घ संस्थाहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरू आउनु भएन। तर जब दोस्रो दिनको जुन चाहिँ
विगत धेरै वर्षदेखि जीर्ण अवस्थामा रहेको जोड पोखरी रोडको निर्माण कार्य सुरु गरिएको छ। लामो समयदेखि जनसाधारणले भोग्दै आएको समस्या, जनगुनासो तथा पटक पटक आएको अनुरोधलाई मध्यनजर गर्दै अत्यन्त सुके पोखरी जोड पोखरी सड़क निर्माण कार्य अघि बढाएको छ। पथश्री योजना अन्तर्गत सुके पोखरीदेखि जोड पोखरी हुँदै गैरीवास सिमानासम्म सड़क निर्माण कार्य सम्पन्न गरिने बताएको छ भने गत जनवरी 10 तारिकको दिन जीटीए मुख्य कार्यपाल अनित थापाद्वारा निर्माण कार्यको शिलान्यास गरिएपछि आजदेखि औपचारिक रूपमा काम सुरु गरिएको छ। यसको जानकारी क्षेत्रीय सभासद उदय देवानले आफ्नो सामाजिक सञ्जाल मार्फत दिएका छन्। सेलेम्बुङ चियाबारी नाला गाउँमा आयोजित 3 दिनव्यापी विश्व शान्ति पूजा सम्पन्न भएको छ। बौद्ध परम्परा अनुसार आयोजित यस अनुष्ठानमा टाढा नजिकका श्रद्धालुहरूको व्यापक उपस्थिति रहेको थियो। सुख शान्ति र समृद्धिको कामना लिएर आयोजना गरिएको अनुष्ठानको समापनको अवसरमा बौद्ध धर्मगुरूबाट वाङ अभिषेक वितरण गरिएको थियो। पश्चिम सिक्किमको रिब्दी स्कुल नजिकै आगलगी भएको छ। प्रहरी, एसएसबी को जवान तथा स्थानीयवासीहरूको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। आगलगीको कारण हालसम्म खुल्न सकेको छैन। नेपथ्य ब्यान्डले पहिलो पटक सिलिगुडीमा सांगीतिक प्रस्तुति दिने भएको छ। रेशम लगायतका चर्चित गीतका लागि परिचित ब्यान्डको कार्यक्रम नेपथ्य लाइभ इन सिलिगुडी नामले 28 फरवरीमा आयोजना हुने जानकारी दियो। कार्यक्रम पीबी नेटवर्क र क्लब ग्राभिटीको आयोजनामा हुनेछ भने मुख्य आकर्षणको रूपमा गायक अमृत गुरुङको प्रस्तुति रहनेछ। आयोजकको अनुसार नर्थ इस्टको गेटवे मानिने सिलिगुडीमा पहिलो पटक नेपथ्यको कन्सर्ट आयोजना गर्न लागि हो। यसअघि 22 फरवरीमा खरसाङमा पनि नेपथ्यका गीतहरूमा आधारित विशेष कार्यक्रम गरिने जनाएको छ।
खरसाङको लागि हाम्रो के अरे तपाईँको लोकल इन्फ्लुएन्सर्सहरूले गर्दछ and people actually it's interesting कि तपाईँको यङ जेन्जिजहरूले पनि हुन्छ नि, they are trying to buy 2000को tickets क्या हुन्छ नि। सो त्यो it's I think त्यो क्राउडमा राम्रो उयो हुँदैछ क्या लागि चाहिँ।
मलाई आइरहेछ। सो ओभरअल हामी एउटा सोल्ड आउट सो गर्नतिर लागिरहेको छौँ भन्ने रिपोर्ट्सहरू चाहिँ आइरहेको छ। तपाईँको जुन एज ग्रुप छ फ्यान बेसको एकदमै म्यासिभ छ नेपथ्यको, फ्रम तपाईँको जेन्जीदेखि लिएर धेरै सिनियर एज ग्रुपसम्मै पुग्छ एक्चुली नेपथ्यको लागि, किनभने सबैले इन्जोय गर्ने म्युजिक हो। अनि जुन रिपोर्ट्सहरू आइरहेको छ, we are looking towards a sold out show. हाम्रो डोर सेल्समा टिकट्स अभाइलेबल नहुन पनि सक्छ। सो त्यस्तो खाले रिस्पोन्स चाहिँ हामीले पाइरहेछौँ। अनि म पनि पर्सनली तपाईँको जसरी each and every area travel गर्दै रिपोर्ट्सहरू कलेक्ट गरिरहेको छु। The response is massive. So त्यही नै छ। हाम्रो तपाईँको क्राउड एक्सपेक्टेसन भनेको अराउन्ड 6,000 to 7,000 नै हो। So I would say we are beyond half way there. On top of that तपाईँको अनलाइन टिकट सेल्सको पनि अलरेडी नै अर्को एउटा भनौँ न।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।